देशहरूलाई हेर्नुभयो भने उनीहरूको यस कार्यक्रमका अध्यक्ष कमरेड तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड, सहसंयोजक कमरेड, आन्दोलनका विभिन्न मोर्चाहरूमा यो देशको स्वाधीनताको लागि, जनताको हक अधिकारको लागि अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर कहिले नझुकोस् भन्नुको लागि आफ्ना जीवनका अमूल्य क्षणहरूलाई त्याग बलिदानको बाटोबाट विभिन्न चरणहरूमा नेतृत्व गर्दै आन्दोलनका आँधी बेहरीहरू, राजनीतिका आरोह अवरोहहरूबाट अगाडि बढिरहनुभएका यहाँ उपस्थित नेतृत्व पङ्क्तिका कमरेडहरू, अब नेपाली कम्युनिस्ट पार्टीको झन्डामुनि सशक्त रूपमा अगाडि बढेर उच्च मनोबल, त्याग, समर्पण, निर्भीकताका साथ अगाडि बढेर आजको नेपालको स्थितिलाई परिवर्तन गर्न कम्मर कसेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, तपाईहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो राष्ट्रिय सभागृहको छेउको यो ढ्वाङको अगाडि उभिएर बोलिरहँदा मलाई हामीले धेरै ठुलो आकांक्षा राखेर, धेरै ठुलो उद्देश्य राखेर कम्युनिस्ट पार्टीलाई सशक्त र शक्तिशाली बनाएर मातृभूमि नेपालको अनुहार उज्यालो बनाउनको लागि नेपाल कम्युनिस्ट पार्टी बनाउँदा दोस्रो केन्द्रीय कमिटीको बैठक यही ठाउँमा भएको मलाई सम्झना भइरहेको छ। हामीले त्यो दोस्रो केन्द्रीय कमिटीको बैठकमा बाह्य हस्तक्षेपका साङ्लाहरूलाई चुडालेर 2006 सालमा स्थापित कम्युनिस्ट पार्टीको राजनीतिक, आर्थिक, सांस्कृतिक उद्देश्यलाई सफलभूत पार्न गरेका बाचा र सङ्कल्पहरू एकजनाको अहङ्कार, सत्ता स्वार्थ, विरोधी राजनीतिक दलसँग मिलेर भए पनि असीमित सत्ता लिप्साको कारणले गर्दा ढलेको त्यो नेकपाको इतिहासलाई आज म दुःखका साथ स्मरण गरिरहेको छु। तर एकातर्फ म त्यो अत्यन्त दुःखदायी क्षणको सम्झना भइरहेको छ भने अर्कोतिर फेरि नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि बढाएर चाहे जनयुद्धको मोर्चामा होस्, चाहे जनआन्दोलनको मोर्चामा होस्, चाहे कोअर्डिनेसन केन्द्रदेखि नेकपा माले हुँदै नेकपा एमालेको झन्डालाई उठाएर नेपाल र नेपाली समाजलाई आजको प्रतिस्पर्धी विश्वमा दृढतापूर्वक उभ्याउने सङ्कल्पका साथ होस्, क्रियाशील हुँदै फेरि नयाँ सङ्कल्पका साथ नेपाली कम्युनिस्ट पार्टीको झन्डा लिएर यहाँ उपस्थित हुँदा म त्यो बेलाको विषाद, दुःख र गह्रौँ मनलाई बिर्सेको छु। यस अवसरमा हाम्रो नेतृत्वदायी कमरेडहरू नेपाल कम्युनिस्ट पार्टीको झन्डालाई अटल रूपमा आफ्नो जीवनमा झुक्न नदिएर समात्ने तपाईँ कमरेडहरूलाई एउटा प्रश्न मन मनमै गुन्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। हामीले कम्युनिस्ट पार्टी किन बनायौँ? के को लागि बनायौँ? हामीले के ल्याउन खोज्यौँ? हामीले कता जान खोज्यौँ? बितेका 75 वर्षहरूमा के भयो? के हुनुपर्थ्यो? के के कारणले त्यस्तो भयो? यतातर्फ आफ्नै मनलाई सोधेर घरमा बरु यसलाई गहन चिन्तन मननको एउटा विषय बनाएर सोच्नको लागि म आफैलाई पनि भन्छु, नेतृत्व तहलाई पनि भन्छु, यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। मैले भन्नुपर्दा के को लागि बनाएँ होला? मैले जब पुष्पलालदेखि आजसम्मको कम्युनिस्ट आन्दोलनका दस्तावेजहरू हेरेँ, मैले स्वयं किताब पनि लेखेँ, अनुसन्धान पनि गरेँ। मलाई लाग्छ सबभन्दा पहिले हामीले यो देशको स्वाधीनतालाई बलियो बनाउनको लागि यो पार्टी बनायौँ।
हाम्रा सिमानाका चार किल्लाहरू सुरक्षित भएको, सार्वभौम समानताको सिद्धान्तमा अटल अडिग अविचलित थियो, त्यस्तो देशभित्र हामीले आर्थिक समृद्धिको आकांक्षा राख्यौँ। हाम्रो कृषि क्षेत्रमा हामीले आमूल परिवर्तनको उद्देश्य राख्यौँ। आज हेर्नुहोस् त, हाम्रा युवा जनशक्ति पलायन भइरहेका छन्, हाम्रा खेतहरू, हाम्रा पाखाहरू बाँझो भइरहेका छन्। एकातर्फ हाम्रो देशको उत्पादन घटिरहेको छ, अर्कोतर्फ हामी अरूले विषादी मिसाएका अन्न र तरकारीहरू खान विवश छौँ। त्यसैले कम्युनिस्ट पार्टीले 6 सालदेखि भनेको थियो कृषि क्रान्ति गरौँ। आज हामी नेपाली कम्युनिस्ट पार्टी बनाएर त्यो दिशामा जान तयार छौँ, होइन? भन्नुहोस् त, तयार हो? धन्यवाद। हाम्रो देशको संस्कृति 5000 वर्ष पुरानो छ। गौतम बुद्ध सुन्दैमा पनि विश्व शान्तिका अग्रदूत कहीँ होइन, हाम्रो यो नेपालको लुम्बिनीमा जन्मिनुभयो। आजका कति संस्कृति हाम्रो जस्तो धनी छैन, हामी जस्तो सम्पन्न छैन, तर विडम्बना भन्नुपर्छ कम्युनिस्ट पार्टीको 75 वर्षको इतिहासमा साँच्चीकै भन्ने हो भने म आफैलाई पनि आत्मालोचन गर भन्ने तयार छु, हामीले त्यो संस्कृतिलाई पनि राम्ररी जोगाउन सकेनौँ। त्यसकारण मलाई विश्वास छ, विगतमा जेसुकै भए पनि हाम्रा पाइलाका डोबहरू जस्तो सुकै हिलामा हामीले टेके पनि, जस्तो सुकै काँडाले घोचे पनि, अब नेपाली कम्युनिस्ट पार्टीले हाम्रो त्यो सभ्यताको संस्कृतिको इतिहासलाई